देखिएन सर होइन। अब सुसाईट नोट मात्रै देखियो, तर त्यो हातले कुनै ऊ अरू काठहरूले हानेको होइन सर, त्यो हतियारै प्रहार गरेको। किन भन्दाखेरि धारिलो हतियार प्रयोग गरेको, किनभने गहिरो गहिरो निलडाम छ।
धारिलो हतियार प्रयोग गरेको,
श्रीमतीको त पेटमा त आन्द्रा नै बाहिर उछिटिएको छ होइन। छोरीको पनि यो यस्तो पेटको भागबाट अलिकति त्यो बोसो जस्तो कुरो बाहिर देखिने भएको छ होइन।
जस्तो यो
मैले देखेँ सर भित्र छिरेर भने। अब छोरा चाहिँ बेडमा सिरानीतिर हुनुहुन्छ, छोरी चाहिँ खुट्टातिरको सिरानीको खुट्टातिरको अवस्थामा लडिरहेको अवस्था हुन्छ। छोरालाई धेरै चोट देखिँदैन, छोरीलाई अलिक बढी चोट देखिन्छ। छोरीलाई र श्रीमतीलाई छ सर, छोरी र श्रीमतीलाई छ, श्रीमतीलाई बढी।
छोरी र श्रीमती।
अब कस्तो भन्दा उहाँहरू बेग्लै बेग्लै सुत्ने भनेको मेरो एउटा अनुमान गर्दा कस्तो भन्दाखेरि उहाँहरूको आपसी कलह पनि केही भयो कि राति, जुन कुरो बच्चाहरूलाई थाहा भएन मध्यरात। अब हाम्रो विचारमा कस्तो भन्दाखेरि धेरै आलो पनि छैन ब्लडहरू होइन।
दर्शकवृन्द, काठमाडौँको तारकेश्वर नगरपालिका 2 काभ्रे स्थलीमा पदमसालको यो एउटा घरमा 4जना मृत भेटिएका छन्।
परिवर्तन कार्की। अब श्रीमान दिनेश पाण्डे उहाँ त्यही 34-35 वर्ष हुनुहुन्थ्यो होला, श्रीमती 32-33 वर्षको हुनुहुन्थ्यो सुनिता पाण्डे। छोरी ठ्याक्कै 12 वर्ष हो, ऊ अहिले आर्मी स्कुलमा 5मा पढ्छिन्। छोरो चाहिँ नजिकैको युनाइटेड स्कुलमा पढ्छन्, यी पदमसाल चोकको। छोरो चाहिँ ठ्याक्कै 8 वर्ष मात्रै हो, 2मा पढ्छन्।
भनेको यिनीहरूको यो आफ्नै घर हो,
आफ्नै घर हो उहाँहरूकै, आफ्नै श्रीमतीको नाममा छ घर जग्गा सबै, उहाँहरूको आफ्नै घर हो।
उहाँहरूको पुरानो ठेगाना कता?
घर गोर्खा। म पनि यहाँ 1.5 वर्ष भयो। श्रीमानसँग चाहिँ राम्रो चिनजान छैन। श्रीमतीसँग चाहिँ ऊ बिचमा पसलको कुराले उहाँ नेपाल लाइफको एजेन्ट भएको कारणले हाम्रो घरतिर पनि गइराख्नुहुन्थ्यो, इन्सुरेन्सको एजेन्ट गर्नुहुन्थ्यो अरे उहाँले।
नेपाल लाइफ इन्सुरेन्स।
त्यो हुँदाखेरि गइराख्नुहुन्थ्यो, बिमाको बारेमा सोधिराख्नुहुन्थ्यो, कहिलेकाहीँ क्यालेन्डरहरू पनि बाँड्नुहुन्थ्यो हामीलाई होइन, त्यो गर्नुहुन्थ्यो। उहाँ जस्तै भित्र पीडा भए पनि हाँसेर बोल्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, सबैसँग वरिपरि सबैसँग बोल्नुहुन्थ्यो होइन। बिचमा उहाँहरूको आपसी झगडा पनि भइ नै राखेको थियो होइन।
श्रीमान श्रीमती र दुईटा बच्चा मरे
चारजना मृतक अवस्थामा भित्र, एउटा रुममा 3जना, अर्को रुममा एक्लै श्रीमान मात्रै।
जुन भुइँकै फ्लोरमा
भुइँकै फ्लोर, उहाँहरूको एक तले घर नै हो होइन, भुइँकै फ्लोरमा। उहाँहरू ऊ बच्चा बच्ची र श्रीमती सुत्ने कोठामा उहाँहरू 3जना आफै हुनुहुन्छ र पल्लो रुममा श्रीमान।
भाडामा दिएको थिएन यो घर,
होइन छैन, उहाँहरूको जम्मा 3वटा कोठा त हो, 3वटा कोठा उहाँहरू आफैले युज गरिराख्नु भएको थियो। बिचमा उहाँहरूसँग पनि बिचमा एकचोटि उहाँहरूको कलहमा हामीलाई झगडामा बोलाउनु भएको थियो, म पनि आएको थिएँ, आउनु पाएको थिएँ। त्यो बेला हामी सबैले सल्लाह दिएका थियौँ, तपाईँहरू यस्तो कलह हुन्छ भने दाइ भाइले पनि सल्लाह दिनुभएको थियो, छुट्टिएर बस्नु राम्रो हुन्छ भन्दा उहाँ श्रीमतीले श्रीमानले चाहिँ छुट्टिएर बसेकै राम्रो, जति जति भाग लाग्छ जे जे गर्छ तँ आफ्नो गर्नु म आफ्नो गर्छु भन्नुहुन्थ्यो। तर श्रीमती चाहिँ होइन, यसरी छुट्टिएर किन बस्ने, छुट्टे जस्तै छौँ हामी, खाना बेग्लै जस्तो खाइरहेछौँ, डिभोर्स गर्ने, डिभोर्सकै कुरा आएको थियो।
त्यो भनेको डिभोर्स गर्ने सुन्नु न, अलिकति पृष्ठभूमि बताउँ।
तँ पनि मसँग छुट्टिनु भन्नु।
उहाँको श्रीमान जो बित्नुभयो नि, उहाँ चाहिँ के गर्नुहुन्थ्यो?
हजुर हजुर। उहाँको पहिले यहीँ पदमसाल चोकमा इलेक्ट्रोनिक पसल थियो, उहाँले डिस होमको डिलर पनि गर्नुहुन्थ्यो, ऊ मोबाइलहरूको रिपेयरिङहरू पनि गर्नुहुन्थ्यो सबैलाई। उहाँको ऊ इलेक्ट्रोनिक्स रिपेयरिङ सम्बन्धी सबै काम आउँथ्यो होइन। भर्खरै उहाँले 3-4 महिना भयो पसल बेच्नुभयो।
उहाँ विदेशबाट आउनुभएको हो?
पहिले धेरै वर्ष बाहिर बसेर आउनुभएको हो, तर अहिले 4-5 वर्ष भयो। त्यो चाहिँ म आउनुभन्दा अगाडिको कुरा हो सर, म चाहिँ यहाँ 1.5 वर्ष भयो होइन। तर बाहिर बसेर आउनुभएको, उहाँ बाहिर बस्नु अगाडि श्रीमती यही अग्लो घरमा रुममा बस्नुहुन्थ्यो, यहाँ अगाडि देखेको घरमा कोठामा बस्नु, त्यहीँ बस्दा बस्दै जग्गा पहिले किन्नु भएको थियो र श्रीमतीले आफ्नो माइतीबाट अलिअलि सहयोग गरेर श्रीमानले पठाएकै पैसाबाट घर बनाउनु भएको हो होइन। पछि आउनुभएपछि उहाँले पनि आफ्नै पसल थाप्नुभयो र पछि श्रीमानको सपोर्ट नहुँदाखेरि म पनि श्रीमानको सपोर्टै छैन, छोराछोरी पढाउन र खाना लाउनै गाह्रो भयो भनेर यहीँ नजिकै उहाँले कस्मेटिक र ऊ लेडिज कपडाको पसल आफैले ऊ
भनेपछि यही घरमा नि दुईवटा भान्सा थियो।
भान्सा दुईवटा थिएन, आजभोलि चाहिँ सँगै खानुभएको भन्ने बुझ्छु म होइन। किनभने उहाँहरूको बोलीचाली राम्रै थियो, काहीँ काहीँ बाइकमा सँगै पनि हिँड्नुहुन्थ्यो होइन, छोराछोरी लिएर पनि सँगै जानुहुन्थ्यो। अनि पहिले चाहिँ जब हाम्रो मिटिङ यो 6-7 महिना अगाडि हुँदा चाहिँ श्रीमान बाहिर खाएर आउनुहुन्थ्यो अरे, बिहान चाँडै पसलबाट निक्लिनुहुन्थ्यो अरे होइन, श्रीमतीले खानासाना बनाएर खुवाएर छोराछोरीलाई पठाउनुहुन्थ्यो अरे। त्यो बेलासम्म सबैको हामी 40-45 जनाकै मिटिङ हुँदाखेरि श्रीमतीले भन्दाखेरि उहाँले कति समय भयो, कति समय भयो, 2-4 महिनै भइसक्यो, ग्यास पनि ल्याइदिनु भयो, चामल पनि
तपाईँहरू भनेको छरछिमेकी बोलाएर चाहिँ उहाँहरूले छलफल पनि गर्नु।
छलफल गर्नुभयो। त्यो छलफलमा छरछिमेकी मात्रै होइन, उहाँको श्रीमानको दाई, श्रीमतीको दाई भाइ भाउजू सबै बोलाउनु भएको थियो। त्यो बोलाउँदाखेरि हामीले पनि सबै उहाँको दाई भाइले पनि छुट्टिने सल्लाह दिँदा श्रीमतीले चाहिँ बच्चाको भविष्य बिग्रिन्छ, बुवाको आमाको माया पाउँदैनौँ, हामी छुट्टिन्नौँ, यही घरमा बेग्ला बेग्लै बस्दा कुन ठुलो कुरो भयो त, केही समय 2-4 वर्ष बसेर हेरौँ, त्यहाँ पछाडि सम्बन्ध सुधार भयो भने सँगै बसौँला, उ गरौँला। बस्न त सँगै नै बस्नु भएको थियो होइन। उहाँहरूको भित्रको कुरा त भित्री अब फ्यामिलीको कुरा त हामीलाई पनि यकिन थाहा भएन सर होइन। तर
वास्तवमा सुन्नु न, अहिले नेपाली समाजमा धेरै चाहिँ शङ्काले घर घडेरी भनौँ अथवा घर व्यवहारहरू बिग्रिरहेका छन्।
हजुर
यो पनि अवस्था त्यही हो।
त्यही नै हो सर। कस्तो भन्दा मेरो बुझाइमा चाहिँ कस्तो भन्नुहुन्छ नि, उहाँहरूको बिचमा आफ्नो यो के अरे सम्पत्तिको मामला अलिअलि गर्नुहुन्थ्यो, आफ्नो आफ्नो छुट्टिएर आफ्नो आफ्नो लिने भन्ने हिसाबको कुरा बुझ्दाखेरि हामीले त्यही बुझ्न सकियो होइन। अर्को कुरो कस्तो भन्दा उहाँले श्रीमानलाई अलिकति शङ्का गर्नुहुन्थ्यो होइन, शङ्का गर्नुहुन्थ्यो, अरू कोहीसँग आफन्तैसँग शङ्का गर्नुभएको थियो होइन, भाउजू पर्नेसँग शङ्का गर्नुहुन्थ्यो।
श्रीमानलाई शङ्का,
तर त्यो हामीले देखेको होइन सर होइन। बिहानै अब कहिलेकाहीँ म पनि अफिस जान्छु, अफिस जाँदा बाइकमा बाटोमा भेट्थेँ उहाँलाई। उहाँसँग कहिलेकाहीँ एका दुईचोटि मात्रै श्रीमानसँग चाहिँ बोलीचाली भएको थियो। श्रीमतीसँग चाहिँ अफिस जाँदा बाटोमै पसल, कहिलेकाहीँ अफिस हिँड्नुभयो भाइ भन्नुहुन्थ्यो, अफिस हिँड्ने भन्दै फेरि बच्चा लगेर मैले त्यहाँ एकछिन कुरेर उहाँकै पसल अगाडि बच्चा कुरेर गाडी चढाउँथेँ म स्कुलको गाडी। अनि उहाँको बच्चा पनि त्यही हुन्थ्यो, पढ्ने एकदम ट्यालेन्ट बच्चा।
उहाँको बच्चाहरू कति कति उमेरको जस्तो थिए?
12 वर्षको छोरी हो, ठ्याक्कै 12 वर्ष हो, छोरा चाहिँ 8 वर्ष हो, छोरी 5मा पढ्ने, छोरो 2मा पढ्ने हो।
यसो भइरहँदाखेरि बोर्डिङ पढाउने एउटा मध्यमवर्गीय परिवार रहेछ है,
उहाँहरूको एकदम मध्यमवर्गीय परिवार हो, शिक्षित हो।
शिक्षितै परिवार भनौँ
श्रीमती डिग्री गर्नुभएको छ, श्रीमान पनि 12 पढ्दै हुनुहुन्छ अरे अहिले होइन, भर्खरै जोइन गर्नुभयो अरे, पसल छोडेर जोइन गर्नुभएको छ भन्ने हो। शिक्षित परिवार हो। उहाँले अरूलाई
भनेको शिक्षाले धनले मात्रै धान्दो रहन्छ मृत्युलाई होइन, शङ्का लगायतका कुराहरूले।
त्यही नै बुझ्यो सर। कस्तो भन्दाखेरि अब समग्रमा श्रीमतीले आफ्नो छरछिमेक, आफन्त, आफ्नो सम्बन्ध बचाउन खोज्दाखेरि केही कुरा सहेर बस्दाखेरि नै यो घटना घटेको हो कि जस्तो मेरो शङ्का छ होइन। धेरैचोटि पुलिस केस हुँदाखेरि पुलिसले पनि छुट्टिने सल्लाह दिँदा, माइती नेपालले पनि छुट्टिने सल्लाह दिँदा, बच्चा बच्चीको भविष्यको लागि उ गर्छौँ भन्दा फेरि उहाँहरूको लभ म्यारेज अरे, म्यारेज भएको त हामीलाई थाहा छैन, तर लभ म्यारेज अरे। लभ म्यारेज हुँदाखेरि अब उहीँ गोर्खाबाटै लभ म्यारेज गरेर यहाँ आउनु भएर उहाँ विदेश गएर कमाएर गर्दाखेरि, किन भन्दाखेरि हामीले समग्रमा बुझ्दा उहाँहरूको मिले मात्रै थियो। तर पछि दुई चार जब उहाँबाट विदेशबाट आउनुभयो त्यहाँ पछाडि चाहिँ केही कलह सिर्जना भएको हो। कलह सिर्जना हुँदाखेरि दुई चारचोटि केस हुँदा र बिचमा श्रीमतीले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो नि, मसँग चाहिँ नभने पनि हाम्रो श्रीमतीहरूसँग भन्दाखेरि सुन्थेँ म, गाउँलेसँग भन्दाखेरि यसले मलाई मार्न चाहिँ कुन दिन मार्छ, कहिले मार्छ होला, त यस्तो कलह छ, तर पनि गर्नुपर्ने छ, बच्चा बच्चीको भविष्य हेरेर बस्नुपर्ने छ। अब बाहिर जाँदैछु म, बाहिर जाँदाखेरि बच्चा बच्चीलाई राम्रो शिक्षा दीक्षा दिनु पऱ्यो, जसरी मैले पढेँ मेरोभन्दा राम्रो बनाउनु पऱ्यो, अरूका बच्चा बच्ची सोचेर अगाडि उब्रिने, अगाडि बढ्न सक्ने बनाउन सक्नु पऱ्यो मैले पनि भन्नुहुन्थ्यो। अहिले विगतमा 1-2 महिना अगाडिदेखि चाहिँ श्रीमान पनि पसलमा कहिलेकाहीँ गइरहेको देख्थेँ म, पसलमा व्यापार गर्न नबस्नु पनि अगाडि बसेर गफ गरिराख्नु भएको, त्यहाँ छिमेकी पसलहरूसँग गफ गर्नुभएको गर्नुहुन्थ्यो।
यो यत्रो घटना घट्दा एउटै परिवारमा चार चारजना मृत अवस्थामा फेला पर्दा त्यो पनि हत्याको जस्तो देखिने डाम निल डामहरू चोटपटक देखिँदाखेरि स्थानीयहरू मौन देखिन्छन् क्या यहाँ होइन?
हजुर हजुर।
हुन त दोष लागेको होइन भनेको अर्थ पृष्ठभूमि थाहा हुनसक्छ नि त, यिनीहरूकै कलह थियो, यिनीहरू आफै जुधेर मरे होला भनेर यसरी चुपचाप लागेको हो।
होइन, त्यो त सर मैले पनि अब एक वर्ष अगाडिदेखि नै थाहा भएको कुरो हो यो होइन। उहाँहरूको आपसी कलह चाहिँ जुन कुरो बाहिर आउँदैन थियो क्या खासै, एकदम अब ठुलो रूप आयो भने एकचोटि दुईचोटिसम्म लगभग म मिटिङमा आएको छु। एकचोटि चाहिँ ठुलो मिटिङ भएको थियो, त्यो मिटिङमा लगभग हामी 2 घन्टा जति बस्यौँ, वरिपरिका हामी लगभग 40-45 जना नै बसेको थियौँ। त्यो बेला उहाँको श्रीमान पनि आउनुभयो, हामी छुट्टिएर बस्ने, यसरी बस्न सक्दैनौँ भने मसँग छुट्टिन त, छुट्टिँदा कुन ठुलो कुरो, तँ आफ्नो गरेर खान्छस्, म आफ्नो गरेर खान्छु, बच्चा बच्ची तैँले पाले तैँले पाल्छेस्, मैले पाले मैले पाल्छु, आफ्नो आफ्नो भाग लागेर हामी छुट्यौँ। त्यो हुँदा तँलाई पनि टेन्सन पार, मलाई पनि टेन्सन पार भन्नुभएको थियो। हामीले पनि त्यो हो भने छुट्टिनु त भन्दा श्रीमती नमान्नु भएको हो होइन। अहिले बिचमा चाहिँ अब 2-4 दिनदेखि मेरो बुझाइमा चाहिँ उहाँ बाहिर जाने कुराले गर्दा उहाँको श्रीमानलाई चाहिँ डाहा भएर, अप्ठ्यारो भएर, अब सहन नसक्ने भएर श्रीमती त युके जानलाई सबै भिसा सिसा सबै उहाँको तयारी भइसकेको छ, मात्र टिकटिङको काम र फ्लाइट मात्रै बाँकी थियो अरे।
श्रीमती विदेश जान खोज्दै हुनुहुन्थ्यो, श्रीमानको अनुमति लिएको होइन।
होइन, श्रीमानसँग सल्लाह चाहिँ थियो अरे होइन। दुवैजनाले एप्लाई गर्नुभएको भने बुझिन्छ, श्रीमानले एप्लाई गर्नुभएको गर्नु भएन, भिसा लागेको भए हामीलाई पनि थाहा हुन्थ्यो होइन। अब दुवैजनाले एप्लाई गर्नुभएको, श्रीमानको नलागेको श्रीमतीको लागेको भन्नुहुन्छ। फेरि उहाँ श्रीमतीलाई चाहिँ भिसा लगाइदिन उहाँको कान्छो भाइ, श्रीमतीको कान्छो भाइले सपोर्ट गरेर उहाँले लगाइदिनु भएको भन्ने बुझिन्छ। अहिले भर्खर उहाँकै आफन्त दिदी पर्नेले त्यसो भन्नुहुन्थ्यो होइन, त्यही नै होला सायद। जान त उहाँ जान्छु नै भनेर तयारी गर्नु, पसल पनि बेच्न भनेर सबैलाई बेच्ने भनेर भनिराख्नु भएको थियो।
मुख्य कुरो भनेको श्रीमतीले श्रीमानमाथि बढी शङ्का गरे।
अब सुसाईट नोटमा चाहिँ श्रीमानले अघि सुसाईट नोट भेट्यो भन्नुभएको थियो, पत्रकार साथीहरूले नै अघि भन्नुभएको थियो। त्यसमा चाहिँ श्रीमतीलाई नै शङ्काको दोष लगाएको छ, अरू मान्छेसँग आरोप लगाएको छ भन्ने भन्नुभएको थियो। त्यो पढ्न पाएको छैन हामीले होइन, त्यो सार्वजनिक होला, सार्वजनिक भयो भने थाहा हुन्छ।
यसरी बुझौँ, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई शङ्का गर्ने।
श्रीमानले श्रीमतीलाई हामीले थाहा पाएको चाहिँ बिहान मात्रै हो सर, 9 बजे 9:15 बजे बच्चा म स्कुल छोड्न भनेर गएँ, उहाँको बच्चा स्कुल नगइसकेपछि त।
भरतपुरमा अस्ति भर्खरको घटना सेलाउन पाएको छैन होइन, श्रीमतीलाई थाहा नदिई विदेशबाट आए
हजुर हजुर, यहीँ पनि अस्ति भर्खर यहीँ नजिकै पनि भयो, नजिकै पनि भयो।
अनि विदेशमा दुःख गर्न जाने, पसिना बगाउन जाने, तर अति शङ्का पनि गरिदिने होइन, आउने झगडा गर्ने।
हो त्यही नै। अब अहिले प्रायः जस्तो हाम्रो नेपाली समाजमा सर यो जुन घटना घटिरहेछ, जुन बिचमा कलह भइरहेछ, यो कारणै कस्तो भन्दा आपसी शङ्काको कारणले छ क्या। र
बिहान कति बजे घटना थाहा भयो?
हामीले त मैले त ठ्याक्कै 9:30 बजे थाहा पाएको सर, 9:30 बजे बच्चा छोडेर म घर आएको
पहिलोचोटि कसले थाहा पायो रे?
पहिलोचोटि ती मेरो छोरीसँगै बच्चा छोड्न जाने दिदीले स्कुलको गाडी उहाँको त्यही रोडै छेउमा घर छ, स्कुल ऊ आर्मी स्कुल त्यो पुलिस स्कुलको उहाँको बच्चा फेरि अर्कै किसिमले जान्थ्यो क्या स्कुल चाहिँ। कसरी भन्दा यहाँबाट माछापोखरीसम्म पुलिस स्कुलको गाडीमा, त्यहाँपछि आर्मी स्कुलको गाडी यहाँसम्म आउँदैन थियो। अनि आर्मी स्कुल जाने बच्चा आर्मी स्कुलको गाडीमा जाने, अनि गाडीले हर्न लगाइसकेपछि बच्चा ननिक्लिसकेपछि फेरि बच्चा स्कुल कहिले नटुटाउने, ट्यालेन्ट बच्चा, पहिले यही युनाइटेडमा पढ्दा फर्स्ट सेकेन्ड विद्यार्थी, एकदम राइटिङहरू पनि राम्रो भएको बच्चा। छोरी छोरो त यहीँ नजिकै पढ्ने हो, पदमसाल पढ्ने हो। छोरी नगएपछि किन रहेछ त भनेर उहाँले आउनु हेर्दाखेरि बाहिर गेटै लक छ। गेट लक भइसकेपछि त अब भित्र छिर्न सक्नु भएन। त्यहाँ पछाडि किन सुनिता आज पसलै पनि खोल्न आएन, उसको पसल पनि खुलेको छैन भनेर उहाँले हल्ला गर्नुभयो। र मलाई छिमेकी दिदीले म खाना खान लागेको थिएँ, हल्ला गर्नुभयो, त्यहाँ सुनिताकोमा ढोका खुलेन छ, जाउँ त भाइ भन्नुभयो। म पनि आएँ। आउँदाखेरि हामी 40-45।